Hello and what's up everyone, this is Anil and this is Saroj on your screen. I hope सबैजना सन्चै हुन्छ होइन।
बाउै त्यो ठाउँमा म ओनर भए पनि म।
लाज त लाग्दो रहेछ।
लाज पो लाग्दो रहेछ मान्छेलाई। धेरै दिन पनि त बनाएको छैन। यो चाहिँ हामी लस्ट मङ्कमा छौँ। अस्ति पनि आएका थियौँ, लभ डाँडा नि भन्दो रहेछ।
लप डाँडा।
अस्ति पनि आएको थियौँ, अस्ति चाहिँ कम्प्लिट भइसकेको थिएन। आज चाहिँ यो उँधौली उँभौली भएर दुईजना अल्छी पनि लागिरहेको थियो, दुईजनाको ड्युटी पनि थिएन। के छ कसो छ अब डान्सहरू पनि देखाउनेछु। फुच्चीहरू खिचौँ ल। यो पानीको ट्याङ्की होला होइन?
बजारमा जाने यिनीहरू त हो नि।
हो ल, वाटर रिसोर्सेस यहाँ रहेछ। ताप्लेजुङ फुङलिङ बजारको लागि ट्याङ्कीहरू यता छ होइन। यो दुईवटा यो सेतो सेतो पनि छोपेको पानी नै हो।
पानी नै हो, त्यो तिनटै हो।
यो तिनटै रहेको छ।
तल भनेको त्यो नाच्छ।
आज उँभौली पर्व भएर पनि यहाँनिर डान्स सान्स हुँदैछ। यो दृश्य चाहिँ ताप्लेजुङको लभ डाँडाको हो।
आएको फोन गरिहाल्छ नि।
यहाँनिर बजार पो लाग्दो रहेछ त आज त। तल त बजारै थियो, अहिले भर्खर हेरेर आएको।
माथि नाच्दैछ हेर्नु।
कहाँ? साँच्ची लभ डाँडा नै रहेछ होइन। सबैले सेतो सेतो ए के अरे
जोडी जोडी छ नि।
जोडी जोडी।
तपाईँ र म चाहिँ जोडी।
अब नाचेर रमाइलो गरेर। साला झोलुङ्गे पुल नहिँडेको त्यो चुटिँदैन। पुरा ऱ्याकेट खेल्ने ठाउँ रहेछ त यहाँ त। हो।
तल आयो होइन?
त्यस्तो आज आएछ नि।
आयो।
कहिले आज आएको कि?
अघि बिहान आएको होला, 10-11 बजीतिर।
ए त्यही भएर पो पुरै साला कहाँबाट यत्रो पैसा आयो भन्छु होइन। तल फालिदिएको रहेछ। ठिकै छ, स्यालेरी आएर घुम्नु आएको है हामी चाहिँ। ए हो र, अहिले त कस्तो होला त्यहाँ बाटै खतम होला नि।
तर नि त्यो ट्रक यति यति भाँसेर नि कुद्छ यहाँ चाहिँ, अनि त्यति।
कुद्छ नि। आज त बुढी लिएर आउँदा हुन्थ्यो नि त सरोज। हँ?
हुनु त हुन्थ्यो नि, तलै घुमाए।
ए घुमाएर लिएर आएको?
पानी परिसक्यो लु, छिटो छिटो गर्नु।
अहिले ऊ के अरे अब घुम्दा ओर्दा भिडियोहरू बनाइन्छ नि, मान्छेको प्राइभेसी नै हुँदैन क्या। अब को मैले पो चिनेको छैन त, अब अरूले भिडियो हेर्नेले चिन्छ कि। प्राइभेसी भन्ने छ यहाँनिर? छैन नि। त्यही भएर त ठोक्छ नि त बेला बेला भिडियो गर्दा। यो ठाउँ लस्ट मङ्क होइन, यो लभ डाँडा घुम्नु आएको।
भाइरल होला।
अब लभ डाँडा घुम्नु आएको होइन, छोरा मान्छेभन्दा छोरी मान्छे धेरै।
यतैपट्टि जानु के भयो, त्यहाँ माथि चढेको छुइनँ।
अब यो लभ डाँडामा चाहिँ छोरा मान्छेभन्दा छोरी मान्छे धेरै रहेछ होइन। अब डर पनि लाग्यो सरोजलाई होइन।
मलाई डर लाग्यो।
छोरी मान्छे धेरै हुँदा त टेन्सन हुन्छ नि त, बोल्नु सकिँदैन नि त, उनीहरूले जित्छ नि त। भन्दा नि पानी चाहिँ पर्नु थाल्यो। अब धेरै टाढा त छैन नि, उस्तै हो नि बाटो होइन।
उस्तै हो।
यहाँ चाहिँ टक्क पूजा गर्ने ठाउँ रहेछ यता चाहिँ। अब अघिको भिडियोमा देखिहाल्नुभयो होइन त्यो उसको यो लभ डाँडाको भ्यूहरू होइन। अब यसो गर्लफ्रेन्डहरू ल्याउँदा पनि हुन्छ यहाँनिर होइन सरोज?
हुँदैन, मान्छे थोरै हुँदैन कि।
अनि यसो घुमाउने ठाउँ यही त हो नि, कि कहाँ लानु, झाडीतिर लानु हो नि?
झाडी होइन त्यस्तो।
अनि कता लानु त, घुम्ने ठाउँ यही त हो अनि।
सबै चिनेकै मात्रै हुन्छ अरे, थाहा पाएर अनि लफेटै हो नि त।
त्यो पनि हो, प्राइभेसी चाहिँ हुँदैन यस्तो घुम्ने ठाउँमा हुनु चाहिँ। अब यहाँ लभ डाँडा भन्दा नि प्रायः च्यानघारीमै लभ डाँडा हुँदो रहेछ क्या, सब चिनोहरू क्या यो चाहिँ मायाको नाममा होइन। च्यान त्यही हो नि, त्यही भएर हो नि होइन। मुनिदेखि चाहिँ यस्तो देखिँदो रहेछ लभ डाँडाको, पुरै पुरै कोपेको छ, सानो छ डाँडा चाहिँ, झर्ला जस्तो छ।
झर्ला जस्तो छ नि हेर्नु त।
अब अघि हिँडेर आएको डाँडा यही हो, हामी हिँडेर आएको डाँडा। गुराँस पनि अलिअलि रहेछ। अब त बेला सिजन पनि गयो नि त गुराँसको। यो फर्किँदा चाहिँ यतादेखि घुमेर अब जाने भयौँ। यही बाटो हो अहिले आएको चाहिँ। अब तराईवासीहरूलाई त फेरि यो मौसम त साह्रै रिस उठ्छ होला होइन। उति नै राखेको छैन बाइक, ए तलतिर अब त्यहाँ होइन नि बाइक नि,
के छ बाइक राख तल।
अब त्यहाँ ए त्यो ट्याङ्की हो नि त। यही हो डाँडा चाहिँ फेरि।
एउटा रोटी बनाउनु आँट्यौँ।
यो बाटो खन्दाखेरि कति खोपडीहरू निस्क्यो होला नि, मान्छेको हड्डीहरू।
निस्क्यो निस्क्यो नि।
यो त च्यान डाँडा हो नि त, लभ डाँडा। लभ डाँडा र च्यान डाँडा उस्तै त हो।
यो घरमा चाहिँ कसरी बस्थ्यो होला जस्तो लाग्थ्यो पहिला।
यहाँ यो पहेँलो घरमा बानी होला हो।
च्यान घाटमै च्यान घारी छ। यता।
अब हामी बेला बेला आउँछौँ र कस्तो कस्तो लाग्यो होला त।
अनि यो तल घर बनाएको देख्दा झर्ला जस्तो छ।
कहाँ उयो त ल
अलिक यताको घर त
कहाँनिर कुन अरे?
अलिक यतापट्टि उनीहरू देखिन्छ कि
यो ऐसेलुको सिजनमा ऐसेलु बाटो छेउको त सब सकेको हुँदो रहेछ नि त। ऐसेलु
अहिले ऐसेलु हो र होइन नि? ए हो के हो?
के हो यो, पाकेर सकिसक्ने टाइम हो क्या अब त। यही हो सिजनै,
अब पिसाब साह्रो लाग्छ।
यही मुदिदेऊ न अनि। ल अब एक राउन्ड घुमेर लागेको, अब फर्केको घरतिर।
दाजुहरू पनि
अहिले भाइरल हुनु त्यस्तो गाह्रो छैन क्या,
मेहनत चाहिन्छ।
मेहनत पनि चाहिँदैन, के मेहनत चाहिने र।
यो भिडियो एडिट गर्नु पर्यो, बनाउनु पर्यो।
एडिट गर्न जानु भने चाहिँ भाइरल हुन्छ।
एक दिन अनि एक दिन मात्रै हाल्नु भएन, प्रत्येक दिन हाल्नु पर्यो, दिनमा छुट्टै।
त्यो अरू अरूको भ्लगहरू काटेर लगाएको हुन्छ नि, थाहा छ?
के थाहा छैन।
चोरहरू तिनीहरू कन्ता बढाउँछ सब्सक्राइबर्सहरू, हेर न।
तपाईँ पनि त्यसो गर्नु नि अनि।
अब चाहिँ फर्केको होइन हामी। ल यही रहेछ छिर्ने बाटो चाहिँ यही हो, अटोहरू पनि आउँछ।
अनिल सरले चाहिँ बाइक घुमाउँदैछन्। अब चाहिँ हामी आफ्नो तल हस्पिटलतिर लागेको। भिजेछ? हामी चाहिँ लाग्यो हे। हजुर, आजको राइटर चाहिँ अनिल सर।
ए मलाई त यो बाटोको त्यो पुरै चिल्लेको छ नि त। ए यो बाइकको यो बाइकको टायर पुरै चिप्लो छ नि त, चिल्लो।
हजुर। अँ
सरक्क ब्रेक लाग्यो भने चाहिँ यस्तोमा त गइन्छ त। यो बाटो नै पुरै त्यो चिन्चे, यहाँ चाहिँ चिन्चे बाटो छ, यसको माथि चिप्लो
फनक्कै घुम्दो रहेछ हौ।
घुम्छ।
त्यो अगाडि भएको पछाडि फर्किँदो रहेछ।
बुढो थोकिर म गएको, सानो लडेको छु।
कहाँ कहाँ जाँदा हो बिचरा त्यो बुढो
तल हौ, त्यो के भन्छ हाङदेवा।
अनि बाबाले त्यो कमर
अनि म त्यो डुक चाहिँ मलाई नदेऊ न महेन्द्र दाई, म 220 कुदाउँछु, बानी छ अलिअलि कुदाउने भन्छु। होइन तिमी डुकै कुदाऊ भन्थ्यो, अनि डुक कुदाएको के को, तलदेखि त कुदाउनु सकिनँ नि।
पुरै चिप्ले होइन, एकचोटि लडेपछि त कन्फिडेन्स नै डाउन हुन्छ हौ।
अनि 220 त फेरि राम्रै कुदाएँ।
एकचोटि लडेपछि नि गइगयो। यो उकालो नजाउँ, तलै जाउँ ल,
जाउँ ल ल।
कफी सफीसम्म फर्क्यो।
ए ल, को पो हुनुहुन्थ्यो, मैले त अनुहार हेर्दिनँ त। ए पर जङ्गेको मम्मी रहेछ नि।
के भिडियो मात्रै गर्दै थियो कि क्या?
हँ
भिडियो मात्रै गर्दै थियो नहेरिकन?
होइन, यी के फोनमा हेरेर गर्दै थिएँ, मान्छे नहेरी।
ए हो र। बाटो र अहिले त लिल झोलाले पो निकालेछ मासु र त्यो झोलाको म्याच छैन र त्यसले पो कभर गर्दैछ अर्को दुर्गेश थापाले।
अँ कुन गीत त्यो चाहिँ सोधेर कभर गर्नु कि त्यत्तिकै कभर गर्नु पायो?
त्यो त सोधेर नि हौ, नभए त कपिराइट हानिदिइहाल्छ नि।
म
अहिले कहाँदेखि ल्याएको थियो तिमीले? बिचदेखि होइन?
बिचबाटै बिस्तारै। बाटो चाहिँ यस्तो छ, राम्रै छ यत्तिको।
यतिको त हाइवे नि हो हुनु त।
हाम्रो गाउँ जाने तर उता बाटोको ठिकै छ जस्तो लाग्दैछ अहिले त।
होइन हौ, त्यो उता कहाँको बाटो भन्यो नि, त्यो लाली खर्कको बाटो चाहिँ बनायो भने दाहिने कि देब्रे हौ?
अँ अँ यता हो।
आइहाल्यो किन त ओह्रालो भएर।
हामी चाहिँ यहाँ मेन रोडमा निस्क्यौँ। मैले त भिडियो गर्दैछु त।
ठिक छ।
हाम्रो त ऊ नै हिरो नै हरायो,
ओहो, हिरो भनेको
करण दाइ मेन हिरो नै हरायो युट्युब च्यानल पनि।
ए ए ए
तर त्यत्तिको भाइरल भएको रहेछ है।
अझै होइन, केटोले ल त छाड नि,
होइन नभए त्यत्तिको त त्यो त राम्रो हुने रहेछ नि।
राम्रो हुन्छ।
अरूको यसो हेर्छु कि भ्युज चाहिँ आउँदैन, अनि 500 1000 त क्रस भएको हुन्छ।
छैन हुँदैन हो त। अनि ल हामी चाहिँ अब उकालो पानी खायौँ होइन, हाम्रो भ्लग पनि यो अन्त्य गर्न चाहन्छौँ।
यहाँ तपाईँहरूलाई धारा देखाएर चाहिँ अन्त्य गर्न चाहन्छु।
सिलधारेहरू।